हेलो एभ्रिवान, नमस्ते। आज हामी भिन्डीबाट यस्तो रेसिपी बनाउँछौँ जुन कि तपाईहरू के सबै फ्यान भइहाल्नुहुन्छ। अनि सधैँ भिन्डीको सिजनमा डेली यो रेसिपी त सबैले बनाउन भन्छ। त आउनु बनाउन स्टार्ट गरौँ। ताजा ताजा भिन्डी यसको लागि हामी लिइहाल्छौँ अनि मजाले पखालिदिन्छौँ। अनि आजको भिन्डीको रेसिपीको नाम के हो साथीहरू? आजको भिन्डीको रेसिपीको नाम हो भिन्डी चटकारा। एकदमै चटकारा लिएर खानुहुन्छ अनि स्वाद कहिले बिर्सिन सक्नुहुन्न, यस्तो हुन्छ, म ग्यारेन्टीको साथ भन्न सक्छु। त हामीले राम्रोसँग भिन्डीलाई पखालिदिन्छौँ, त्यसपछि यसरी टुप्पो काटेर फालिदिन्छौँ अनि एउटा भिन्डीमा दुईटा टुक्रा गरेर पातलो पातलो यस्तै काटिहाल्छौँ। यो त सबैले सक्छ काट्न। त यस्तै गरेर हामी जति जनाको लागि पकाउँदैछौँ त्यही अनुसारको भिन्डी हामी काटेर रेडी गरिहाल्छौँ। त साथीहरू, भिन्डी बनाउन त सबैलाई आउँछ, तर आफ्नो आफ्नो तरिका हुन्छ। मैले यो भिन्डी चटकारा घरमा बनाएँ त यति मिठो लाग्यो, यति मिठो लाग्यो सबैलाई। यसको अगाडि त माछा मासु, साउनको महिना छ, घरमा माछा मासु बनेकै छैन, अनि यो बनाएपछि त माछा मासु कसैले माग्दैन, यति म ग्यारेन्टी भन्न सक्छु। हजुरहरूको घरमा पनि, मेरो घरमा पनि त्यस्तै भएको थियो। त भिन्डीलाई काटिसकेपछि एउटा ठुलो बाउलमा निकालिहाल्छौँ। त्यसपछि यसमा हाल्छौँ बेसन। मैले यहाँ 3 चम्चा जतिको बेसन राखेँ। एक पाउ भिन्डी, एक पाउभन्दा बढी नै थियो भिन्डी, अनि त्यसमा मैले 3 चम्चा ठुलो चम्चाको बेसन राखेँ। स्वादअनुसार खुर्सानी पिरो गर्नको लागि, चटकारा हो भने पिरो गर्नै पर्छ। त्यसमा हामीले बेसार, नुन चाहिँ हाल्दैनौँ किनभने भिन्डीबाट पानी निस्किन थाल्छ। त्यो बिना नुनको बेसार, बेसन अनि खुर्सानी हालेर मजाले यसलाई मिक्स गरिदिन्छौँ, म्यारिनेट गरिदिन्छौँ। अब हातले गर्नुहुन्छ, चम्चाले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, तर म्यारिनेट राम्रोसँग हुनु पर्यो। त म्यारिनेट भइसकेपछि 5 मिनट यत्तिकै छोडिदिन्छौँ ताकि राम्रोसँग बेसन मिक्स भइहालोस्। तब 5 मिनटपछि हामी कराही तताउँछौँ अनि 3-4 चम्चा जतिको तेल हाल्छौँ। अनि तेल मजाले तातिसकेपछि भिन्डीलाई हामीले क्रिस्पी फ्राई गरिहाल्छौँ। मलाई यहाँ 3-4 मिनट 5 मिनट जति लाग्यो भिन्डी फ्राई गर्न। हाई फ्लेममै फ्राई गर्छौँ ताकि भिन्डी राम्रो क्रिस्पी फ्राई भइहालोस्। यहाँ हाम्रो भिन्डी फ्राई भएर मैले कचौरामा निकालिसकेँ। अब हामी भिन्डी चटकाराको लागि मसाला बनाइहाल्छौँ। मसालामा मैले यहाँ 1 चम्चा तोरी सानो चम्चाको, 1 चम्चा धनियाँ अनि एउटा सानो चम्चाको जिरा, अनि त्यसपछि हामी यसमा हाल्छौँ प्याज, एउटा मैले काटेको प्याज पनि हाल्छु। अनि सँगै लौङ, इलायची, दालचिनी, सुखमेल जति गरम मसाला हुन्छ त्यो सबै यसमा हालेर 2 चम्चा पानी पनि हाल्छौँ। अनि यसले मजाले पिसिहाल्छौँ, मसिनो गरी पिस्छौँ। त तोरी छ त मसिनो गरेर पिस्नै पर्छ। अब मसिनो पिसिसकेपछि कराईमा फेरि तेल हाल्छौँ अनि 2 चम्चा तेल राखे नि भयो, धेरै तेल हाल्नु पर्दैन। अनि तेलमा हामी तेजपत्ता, दालचिनी फुरिसकेपछि हरियो खुर्सानी आफ्नो एकर्डिङ कतिको पिरो खानुहुन्छ त्यही अनुसारको खुर्सानी फुराइदिनु। त्यसपछि हामीले पिसेको मसला यसमा हालेर राम्रोसँग भुटिदिनु। त भुट्दा भुट्दै यसमा हामीले गरम मसाला हाल्छौँ, बेसार पनि हाल्छौँ अनि सँगै कश्मिरी खुर्सानी गजबको मजाको कलर आउनुपर्छ, त्यसको लागि हामीले कश्मिरी खुर्सानी पनि हाल्छौँ ताकि कश्मिरी खुर्सानी हालिसकेपछि हेर्दा स्वादिलो देखोस्, ताकि मुखमा जाँदा पनि स्वादिलो त हुन्छ नै हुन्छ, अनि आँखालाई पनि स्वादिलो देखाउनलाई हामीले कश्मिरी खुर्सानी हाल्छौँ। त यहाँ बेसार अनि गरम मसाला, कश्मिरी खुर्सानी हालिसकेपछि सँगै हामीले मसलासँगै ग्रेभीको पेस्ट पनि भुटिहाल्छौँ। भुट्दा भुट्दै 3-4 मिनट भइसक्यो। राम्रोसँग भुटिसकेपछि तेलमाथि आइसकेपछि यसमा हामीले फ्राई गरेको भिन्डीलाई हालिदिन्छौँ अनि एकछिनलाई 2 मिनट जति चलाएर मिक्स गर्छौँ। अनि त्यसपछि हामीले यसमा ग्रेभीको लागि पानी हालिदिन्छौँ। पानी हालिसकेपछि मिक्स गरिदिन्छौँ अनि अब यसलाई हामीले ढाकेर पकाउँछौँ। त ढाकेर पकाउँदा 5 मिनट भइसक्यो। 5 मिनटमा हाम्रो तरकारीको ग्रेभी पनि पाकिसकेको छ। क्रिस्पी भिन्डी अलिकति पाकिसकेको छ।
अब यसमा जुन स्वाद छ त्यो पुरै झोलमा आइसकेको छ। अब हामीले नुन चाहिँ हालेको छैनौँ, अब नुन हामी हाल्छौँ। नुन हालिसकेपछि फेरि एकचोटि मिक्स गरिदिन्छौँ ताकि नुन पुरै तरकारीमा मिक्स भइहालोस्। अनि ढाकेर 1 मिनटसम्म अझै पकाउँछौँ। नुन तपाईँहरूले सुरुमा नहाल्नुहोला, मसालासँगै हाल्न सक्नुहुन्छ। त मैले लास्टमा राखेँ नुन अनि ढाकेर अब 1 मिनटसम्म पकाउँछु। त ढाकेर 1 मिनटसम्म पकाइसकेपछि हाम्रो भिन्डी चटकारा रेडी भइसकेछ। चटकारा लिएर खानाको लागि यो भिन्डीको तरकारी भन्न सकिँदैन, यो भिन्डी चटकारा हो भने भिन्डी चटकारा नै बनाउनु होला आफ्नो घरमा पनि। अनि परोठासँग रोटीसँग त यति मिठो हुन्छ, यति मिठो हुन्छ त घरमा सबै फ्यान भइहाल्छन्। जसले भिन्डी मन पर्दैन त्यसले पनि भिन्डी मन पर्न थाल्छ। त यसरी भिन्डी चटकारा बनाउनु, आफू पनि खानु, घरमा सबैले खुवाउनु। गेस्ट आउँछ भने यो भिन्डी चटकारा बनाएर खुवाउनुहुन्छ, पक्कै तपाईँको तारिफ गर्छन्। अनि मलाई कमेन्टमा पनि बताउनु कस्तो लाग्यो रेसिपी।